यहाँहरूले जुन किसिमले हामीलाई सहयोग गर्नुभयो, आज यहाँहरूको सहयोगको कारणले गर्दाखेरि हामीले सिजन 1 एकदमै सफल बनायौँ र हामी सिजन 2 को लागि पनि सफल पार्न अघि बढिरहेका छौँ र यहाँहरूले सिजन 2 को लागि पनि सहयोग गरिराख्नु भएको छ, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो संस्कार र संस्कृति पुस्तान्तरण गर्दैछौँ, त्यो पुस्तान्तरण गर्ने क्रम चाहिँ अरू देशहरूमा नि पुगोस्, संसारमा पुगोस् त्यो चिजहरू भन्ने उद्देश्यले हामीले मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स सुरुवात गरेँ र चाहिँ एकदमै यसमा ऱ्याप टाइपको पर्फर्मेन्सहरू हामी यो सोमा कहिले पनि एलाउ गर्दैनौँ। कुनै पनि गीत सङ्गीत अथवा प्रतिस्पर्धीको प्रस्तुतिले नेपाली मौलिकता झल्काउनै पर्छ भनेर हामीले नियम पनि बनाएका छौँ। किनभने र त्यहाँबाट क्लियर हुन्छ कि त्यहाँबाट थाहा हुन्छ कि हाम्रा अहिलेका नानीहरूलाई हामी अग्रजहरूले जस्तो बाटो देखायौँ, हाम्रा नानीहरूले त्यस्तै बाटो लिनुहुन्छ। किन भन्दा एउटा उदाहरण त सारङ्गी हेर्नुहोस्, सारङ्गी अहिले चल्दै गरेको चलचित्रमा साना साना नानीहरू नरोएको को छ होला र? बुझ्ने जसले बुझ्नु भएको छ सबै बुझ्नु भएको छ। किनभने सेन्टिमेन्ट भनेको जीवनमा लामो समयसम्म रहन्छ। नेपाल आउने, जाने, नेपालमा बस्ने, खाने सम्पूर्ण कुराको व्यवस्थापन गर्छौँ हामी। इन्ट्रा फाउन्डेसनले सुरुदेखि व्यवस्थापन गर्छौँ र हामी कुनै पनि कन्टेस्टेन्टलाई इन्ट्रा फाउन्डेसनको जहिल्यै सम्मान गरेका हुन्छौँ। हामी उहाँहरूलाई संस्कार सिकाउन चाहन्छौँ। हाम्रो संस्कार हामीले बचाउनुपर्छ। हाम्रो बोलीमा पनि हाम्रो संस्कार रहन्छ, हाम्रो व्यवहारमा पनि हाम्रो संस्कार रहन्छ र हाम्रो संस्कारलाई माया गरेर हामीले एकदमै संस्कारी भाइहरू धेरैजनाले चासो गर्नुभएको थियो, विभिन्न कारणले गर्दाखेरि आउन पाउनु भएन र हामी जहिले पनि हाम्रो सोबाट गएका प्रतिस्पर्धीहरूलाई जहिले पनि हामी शुभकामना दिन्छौँ, उहाँहरूको उज्जवल भविष्यको लागि चाहिँ अझै राम्रो होस् भन्ने कामना पनि दिन्छौँ। हामीले स्वर्ग र नर्कको कुरा गर्छौँ। सत्कर्म गऱ्यौँ भने यही धरती स्वर्ग हुन्छ हाम्रो लागि, कुकर्म गऱ्यौँ भने यही धरती नर्क हुन्छ। हामीले पढेका छौँ, बुढावाली पढेका छौँ, होइन? 9 प्लानेटभन्दा फाल्टु अरू प्लानेट छैन। ती 9 प्लानेटमध्ये अर्थमा मात्रै लाइफ पोसिबल छ। अहिले मङ्गल ग्रहमा लाइफ हुन्छ कि भनेर कोसिस गरिराख्नु भएको छ, एलन मास्कले कोसिस गरिराख्नु भएको छ।
आज इन्डियाले संसारभर उसको सांस्कृतिक सत्तालाई कसरी विस्तार गरिरहेको छ, मिडिया थ्रु, फिल्म थ्रु, सङ्गीत थ्रु। आज चाइनाले संसारभर आफ्नो सफ्ट पावर कसरी विस्तारित गरिरहेको छ, त्यो कुरा हामीले सिक्नुपर्छ। तर हामी सानो रिजन भएको देश भएको कारणले इन्ट्रा फाउन्डेसन जस्तो यो जुन लोक कल्याणकारी संस्था छ, यो संस्थाहरूको अभियानले धेरै नै टेवा पुर्याउँछ। र 1400 नानीहरूको म पनि प्रत्यक्ष साक्षी हुन पाउँदा म त्यति बेला भावुक भएको थिएँ। र मैले के भनेको थिएँ भने, म त भूगोलको देशबाट आएँ, तपाईँहरू भावनाको देशमा हुनुहुन्छ। र भूगोल भनेको चाहिँ ट्यान्जिबल कुरो हो, भावना भनेको चाहिँ इन्ट्यान्जिबल कुरो हो।
विश्वभर छरिएर बसेका नेपाली जातिहरूलाई स्वागत गर्दै आउनुहोस्। तपाईँले जानेको कला संस्कृतिलाई पस्किनुहोस् र आफ्नो समाजमा जितेर गएर आफ्नो समाजमा सिकाउनुहोस् के हो मेरो परिचय, के हो हाम्रो कला संस्कृति भनेर। रह्यो कुरा नृत्यको, सामूहिक नृत्यमा हामी एकदमै आफ्नोपनबाट बहकिन पाउँदैनौँ। यो मेरो पहिलादेखि नै भन्ने भनाइ पनि हो र सोचाइ पनि हो र लक्ष्य पनि हो। किनभने हाम्रो कला संस्कृति विशेष गरेर लोकनृत्यहरू हामी समूहमा प्रस्तुत गर्छौँ। हामी समूहमा प्रस्तुत गर्नुको अर्थ यो हो कि हामी एक अर्काप्रति सद्भाव राख्छौँ, सहयोग गर्छौँ, सम्मान गर्छौँ। त्यहाँ मादल बज्दा कसले बजायो भनेर हामी सुन्दैनौँ, बाँसुरी बज्दा हामी कसले बजायो भन्दैनौँ, गीत गाउँदा कसले गायो भन्दैनौँ, सारङ्गी रेटिँदा कसले रेट्यो भन्दैनौँ। किनभने नेपाली सङ्गीत बज्छ, जब गीत बज्छ नेपाली मुटुहरू आफै नाच्न थाल्छ।
कुसुन्डा राजा अब एकजना मात्रै बाँकी छन् भनेर एकजना कुसुन्डाको बारेमा त्यो विशेष समाचार थियो। तर उहाँ एक्लै हुँदा पनि त्यो कुसुन्डा जाति र उहाँसँग जोडिएको संस्कृति यति शक्तिशाली छ कि त्यो लोप होला भनेर सारा संसारलाई पिट्छ। तर आज नेपाली संस्कृति चाहिँ यस्तो भइसक्यो कि आज संसारको सबैभन्दा बलियो संस्कृति केही छ भने नेपाली भइसक्यो। किनभने तपाईँको एउटा देश र अर्को देश सिमानामा छुट्याएको छ। म श्रद्धेय अग्रज गोपाल योन्जनलाई म सम्झिन चाहन्छु। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। त्यो चाहिँ त्यो टेरिटोरीको कुरा होइन, त्यो एक्स्ट्रा टेरिटोरियल एउटा भावनाको कुरा हो। र त्यो वास्तविक नेपाल दिल्ली सरहरू जस्तो मान्छेको मनभित्र छ। हाम्रो यो इन्टर फाउन्डेसनसँग आबद्ध भएर सांस्कृतिक अभियानमा लागिराख्नुभएका जति पनि नेपाली संस्कृतिलाई माया गर्ने दाजुभाइहरू, दिदीहरू, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र छ नेपाल। किनभने टेरिटोरी कुनै पनि बेला त्यो फैलिन पनि सक्छ, त्यो खुम्चिन पनि सक्छ। आज संसारको नक्सामा नभएको देश पनि छ प्यालेस्टाइन, तर त्यहाँ प्यालेस्टाइनी राज्य मौलिकता, प्यालेस्टाइनी पहिचान चाहिँ आज पनि छ र प्यालेस्टाइन भन्ने मुलुक सिमाना नभए पनि त्यो छ, आज पनि छ, अस्तित्वमा छ। त्यो भावना हो। त्यही नेपाली भावना जगाउने उद्देश्यले, एउटा नेपाली नेपालीलाई जोड्ने उद्देश्यले यो मेरो भोइस, मेरो डान्स युनिभर्सको आयोजना गरेको छ इन्टर फाउन्डेसनले।
फिजीमा गएको नेपालीहरू महिलाहरू एउटा बोटमा चढ्नुभयो, पुरुषहरू अर्को बोटमा चढ्नुभयो, महिलाहरूको बोट पल्ट्यो र सबै महिलाहरूको स्वर्गारोहण हुँदाखेरि पुरुषहरूले नेपाली महिलाहरूसँग विवाह गर्न पाउनु भएन र आमाको महत्त्व, आमाको गर्व कति महत्त्वपूर्ण हुन्छ, नानीहरूले नेपाली भाषा सिक्न पाएनन्। पहिलो स्कुल, पहिलो विद्यालय आमा हो रहेछ र त्यहाँको नानीहरूले आमा नपाएर नेपाली भाषा फिजीमा छैन है भन्ने कुरा चाहिँ इन्ट्रा र Dilli sir is well aware of that. उहाँहरूले सायद एउटा रोड म्याप बनाइसक्नु भएको छ, त्यहाँ कसरी जाने र त्यहाँ भाषा प्रवर्धन कसरी गर्ने, उत्थान कसरी गर्ने एउटा रोड म्याप बनाइसक्नु भएको छ। त्यो बडो पीडादायी कुरा, मन छुने कुरा सुरेश सरलाई मैले र इन्ट्राको चाहिँ मनमा, नजरमा, रेकर्डमा भएको कुरा मैले यहाँ जानकारी गराएँ। यति भन्दै शनिबारको छुट्टीमा हाम्रो निमन्त्रणालाई स्वीकारी आजको यस कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा म होस्ट नेपाल च्याप्टरको तर्फबाट हार्दिक आभारसहित धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रमको बारेमा पूर्व वक्ताहरूबाट विस्तृतमा प्रकाश पारिसक्नु भएकोले प्रकाश पारिराख्न जरुरी ठानिन। तथापि विश्वभरि छरिएर रहेका नेपालीहरूलाई सांस्कृतिक एकताको मालामा उन्ने र प्राकृतिक रमणीयता एवं सांस्कृतिक सम्पदाको गुरुत्व केन्द्र मातृभूमि पितृभूमि नेपालसँग जोड्ने परिकल्पना आफैमा दुर्लभ छ, विशिष्ट छ, सम्मानयोग्य छ। झट्ट हेर्दा सुन्दा असम्भव लाग्ने यो जटिल, कठिन र महँगो भिजन मिसनलाई इन्ट्रा फाउन्डेसन र अध्यक्ष दिल्ली सर र उहाँको टिमले ठुलो त्याग र समर्पण गरेर सम्भव, सरल, लोकप्रिय बनाउनु भएको छ। हामी विश्वभरिका सम्पूर्ण प्रकृति र संस्कृति प्रेमी नेपालीहरूलाई यो अभियानले एक ठिका बनाउनेछ, सशक्त बनाउनेछ भन्ने विश्वास लिएको छु। निसन्देह भाषा साहित्य सिकाउने, प्रस्फुटन हुने सजिलो र आकर्षक माध्यम भनेको गीत, सङ्गीत, नृत्य, कला नै हो रहेछ, जसलाई फाउन्डेसनले अमेरिकाभरि निशुल्क कक्षा स्कुलिङ सञ्चालन गरेर नेपाली भाषा साहित्यको नर्सरी विकास गरिरहेको छ र त्यसलाई विश्वव्यापी बनाइरहेको छ।